Welcome back guys, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँको आफ्नो युट्युबर मिस्टर हृदय बगती। आजको भिडियोको चाहिँ कन्टेन्ट चाहिँ के हुनेछ भने चाहिँ म चाहिँ बिहानै 6 बजी उठेर टक्क नुहाइ सुहाइ नुहाएर मुखसुख धोएर चिया स्या खाएर होइन, अब चाहिँ टक्क हामी चाहिँ यहाँ घरबाट हामी होइन म मात्रै होइन, आज सोमबार पनि हो। आज चाहिँ म टक्क मन्दिर जाँदैछु होइन, मन्दिरमा गएर पूजासुजा गरेर होइन टक्क अनि घर आउनेछौँ हामी चाहिँ होइन। मन्दिरमा चाहिँ धेरै रमाइलो पनि हुन्छ, किनकि मन्दिर भनेको त अब भगवान् बस्ने ठाउँ हो होइन। रमाइलो त के को रमाइलो, नाच्न जान्ला त होइन होइन, पूजा गर्नको लागि पनि धेरै रमाइलो हुन्छ। तर होइन बाटोको कन्टेन्टहरू पनि धेरै राम्रो छ होइन। आजको किप वाचिङ हेरिदिनु होला, सपोर्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। Thank you. म चाहिँ फाइनली गाइज अब चाहिँ घरबाट निस्केर टक्क मन्दिर जानको लागि सबै सामानहरू हालेर प्याक स्याक गरेर होइन, अब चाहिँ म घरबाट टक्क निक्लेर बाटोमा हिँड्दैछु। अहिले चाहिँ टक्क चिसो हावा छ, बाटोमा गइ कोही पनि आएन, एक दुईजना चाहिँ बोलिदिउँ भने, एक दुईजनालाई चराइदिउँ न भने अब आएन होइन। एक रुपियाँ छैन, सुट्टा नि खानुपर्ने, अनि सुट्टा खानको लागि चाहिँ यसो चराइदिएर होइन 15-20 रुपियाँ उतारिदिने हो क्या भनेर हिँडेँ। कोही पनि भेट्दैन, एउटा मान्छे वहाँ टाढा टाढा छ, एउटा मान्छे चाहिँ मैले खै त नजरै देख्दिनँ त के हो। जाडो भइसक्यो। अब त्यहाँबाट साथीको घर गएरै सुट्टा हान्नुपर्छ, त्यसलाई चराएर नभए पाइँदैन। अनि मात्र टक्क मन्दिर जाने हो क्या। पहिला फर्स्ट चाहिँ एउटा मन्दिर गएपछि अनि अर्को मन्दिर जाने हो टक्क। म चाहिँ फाइनली गाइज मन्दिरमा पनि आइसकेको छु होइन। घन्टी बजाइदिनु पऱ्यो। मन्दिरमा हेर्न सक्नुहुन्छ, लुक गर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हाम्रो बहती परिवारको चाहिँ यो चाहिँ कुल मन्दिर हो, कुलदेवताको। यो चाहिँ कुलदेवताको मन्दिर हो, सबैको हुन्छ आफ्नो कास्टको एउटा कुलदेवता हुन्छ होइन। यो चाहिँ हाम्रो बहती परिवारको कुलदेवता हो। यहाँ चाहिँ माघको 1 गते सङ्क्रान्तिको दिनमा देउता सेउता बसेर अनि बोका सोका काटेर राम्रोसँग पूजा गर्ने गर्दछौँ हामीले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँको घन्टी नै रहन्छ, घन्टी बजाइदिउँ भने नयाँ घन्टी हालिदिनु पर्ने जस्तो छ होइन। मेरो भ्युवर्स बढ्यो भने 5000 भ्युवर्स आयो भने चाहिँ म आफै यहाँ नयाँ घन्टी हालिदिन्छु। यहाँ रहेछ नि त अर्को घन्टी, बहती परिवार भनेर यहाँ पनि लेखेको रहेछ घन्टीमा नि, तपाईँले देख्न सक्नुहुन्छ। सट्ट हामी चाहिँ अब एकछिन यहाँ पूजासुजा गरेर अनि अर्को मन्दिरमा जान्छौँ। किनकि मैले चाहिँ के भनेको थिएँ भने, मैले चाहिँ भ्लग बनाएँ भने, म चाहिँ ठ्याक्कै भ्लग बनाएँ भने अनि भ्लग बनाएपछि म चाहिँ 2-3वटा भ्लग अपलोड हुने बित्तिकै म चाहिँ मन्दिर जान्छु, मन्दिरको पनि भ्लग बनाउँछु। किनकि साथ त चाहियो होइन, भगवान्को पनि साथ चाहियो। त्यसैले एकछिन अब चाहिँ हामी पूजासुजा गर्छौँ होइन। फाइनली गाइज मैले चाहिँ पूजासुजा गरेर सकाएर म चाहिँ अब मन्दिरबाट निस्किसकेँ। अहिले चाहिँ अब यो ढोका नि लगाइदिनु पर्छ, यहाँ ढोकासोका लगाइदिएर अनि हामी चाहिँ अब हिँड्छौँ यहाँबाट चाहिँ। यहाँ चाहिँ मैले चप्पल बाहिरै फुकाएको छु, भित्र लानुहुन्न चप्पल। अब चाहिँ म यहाँबाट सर्लक्क निक्लिन्छु। अनि अब चाहिँ यहाँबाट सिधै साथीको घर गएर अनि सुट्टा फुकेर होइन, साथीसँग सुट्टा उतारेर दुइटा उतार्ने हो, एउटा चाहिँ स्टकको लागि होइन, घर आइसी स्टकको लागि, एउटा चाहिँ अनि ती बसेर खाइदिने हो। दुइटा सुट्टा उतारेर खाएर अनि अर्को एउटा मन्दिर जान्छौँ हामी। अनि त्यो मन्दिर गएर अनि घर आउने। अहिले कति बज्यो, 9 बजिसकेछ। म 6 बजी निक्लेको, पूजासुजा गरेर यहीँ बज्यो, 2 घन्टा जति लाग्यो। त्यही भएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर चाहिँ टक्क अहिले नयाँ नयाँ बनाएको, 2-3 महिना भयो। सर्लक्क सेतो कलरको 3 तल्लाको घर छ, 3.5 तल्लाको घर छ। यहाँ पार्किङ एरियाहरू पनि छ, यहाँ पार्किङ एरिया सेरिया सबै छ। यो घर पनि बिक्रीमा छ भन्ने मैले सुनेको थिएँ। अब तपाईँहरूलाई किन्नु छ भने होइन यसो सम्पर्क गर्नुहोला। अगाडिबाट चाहिँ मेरो साथीको बहिनी आइरहेको रहेछ, यसलाई एक सोध्नु पऱ्यो साथी कहाँ भनेर। सान्जा कहाँ त है? सान्जा कहाँ, घरमै हो? हँ, उठ्या छैन? मान्छे मन्दिर सन्दिर गएर आइसक्यो, 9 बजीसम्म उठ्या छैन अरे भने अहिलेसम्म। अब गएर लात्तै लात हानेर उठाएर होइन। यही हो त्यसको घर चाहिँ। मैले 3 चोटि देखाइसकेँ यो घर चाहिँ होइन। अब मैले सुट्टा उतार्न सक्ने भनेकै यहीसँग हो, नभए त अरूले दिँदै दिँदैन। अब चाहिँ किन्दैन, अब चाहिँ खुवाउँदैन भन्छ। अब खुवाउनलाई त पैसा नि हुनु पऱ्यो नि होइन। भयो बेलामा खुवाइहाल्छु नि मैले नि। मस्त सुतिरहेको रहेछ पुरै। ओइ सान्जा भाइ, आनन्दले सुतिरहेको त। ओइ ल हेर्नु त यहाँ यस्तो छाडो कुरो बोलेर पुरै सन्चो छैन अरे। अस्ति हिउँ खेल्नु गएको भएर पुरै फाँक भइसक्यो क्या हो। के भयो है तँलाई? हो है, सुट्टा खाएन? खाइदिउँ न एउटा सुट्टा भए।
म चाहिँ गाइज यहाँ एकछिन सुट्टा खाएर अनि टक्क मन्दिरतिर जान्छु। यहाँबाट एक भ्यू पनि देखाइदिनु पऱ्यो होइन, कति बोल्या बोल्या मात्रै हेर्नु क्या, भ्यू नि हेरौँ न यसो। भ्यू देखाउनुको लागि पुरै डाँडै सबै देखाएको छ छेक्या। नभए यहाँबाट चन्द्रगिरी डाँडा नि क्लियर देखिन्थ्यो अरू बेला। ल अब चाहिँ म चाहिँ सुट्टा सुट्टा खाएर अनि टक्क फेरि अनि मन्दिरतिरको बाटो यात्रा सुरु गर्छु। अब सुट्टा सुट्टा नि फुकिसकेँ, अब सुट्टा फुकेर सट्ट अब जान्छु म चाहिँ यहाँबाट। खै यहाँ यसको भाइ पनि थियो मेरो साथीको। हो कान्छा भाइ कहाँ हो? आमा, यो चाहिँ गेमर हो फेरि, यो चाहिँ यो खतरा गेमर छ। को यो फ्री फायर खेल्छ छैन भाइ त? ल यो चाहिँ यस्तो एमबीको मोबाइलमा खेल्छ, त्यही पनि उसको प्रोसेसर राम्रो भएर चल्छ होइन। योसँग कसैले होइन 1v1 खेल्ने हो, खेल्न सक्नुहुन्छ भने होइन सम्पर्क मेरो कमेन्ट बक्समा गएर होइन कमेन्ट गर्न सक्नुहुन्छ 1v1 होइन भाइ। डायमन्ड बाजी खेलिदिन्छ यसले, बिहानदेखि रातिसम्म ननस्टप हो यो। ल गाइस अब म चाहिँ मन्दिरको तर्फतिर लाग्छु सल्लाहको। म चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै होइन बिच बाटोमा एउटा यहाँ एलोभेरा देखेँ। यो एलोभेरा चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो स्किनमा दलेर हामीले चाहिँ स्किनहरू सफा गर्न पनि सक्छौँ होइन। तर मैले अहिलेसम्म चाहिँ गरेको छैन, मैले सुनेको यसले एलोभेराले चाहिँ यो स्किनहरू जान्छ अरे। अनि हामीले पोलेर अब तपाईँहरूलाई कतिलाई चाहिँ थाहा नै छ, थाहा नभएकोहरूलाई चाहिँ हामीले पोलेर त्यो पोल्दाखेरि त्यो ठेउला उठ्छ नि, त्यो ठेउला उठ्दाखेरि चाहिँ यो दल्यो भने सन्चो हुन्छ भन्ने मैले सुनेको थिएँ होइन। तपाईँहरूलाई नि पोल्यो यदि स्किनहरू नराम्रो भयो भने चाहिँ होइन तपाईँहरूले यो एलोभेरा दल्न सक्नुहुन्छ होइन। ल अब म यहाँ चाहिँ यहाँबाट मन्दिरतिर हिँडेँ, अहिले ढिलो हुन्छ होइन, 9 बजिसक्यो, 6 बजे निक्लेँ म। ल यहाँ चाहिँ तोरीबारी रहेछ होइन, तोरीहरूको चाहिँ टक्क लसुनहरू पनि रहेछ। लसुनहरू तपाईँहरूलाई चाहिँ तरकारी सरकारी पकाउनको लागि चाहियो भने सम्पर्क नि गर्न सक्नुहुन्छ। तोरीको पनि तेल बनाउन मिल्छ, तेल सेल चाहियो भने नि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब म चाहिँ हिँडेँ, मेरो छाया पनि आइरहेको रहेछ टक्क। गाइज म चाहिँ बाटो आउँदा आउँदै मैले के भेटेँ भने यहाँ चाहिँ स्कुल भेटेँ। म चाहिँ यहाँ कति एक कक्षादेखि पढेको हो, 6 कक्षासम्म यो स्कुलमा चाहिँ होइन। म यो स्कुल पुरै भिजिट गराइदिन्छु अनि यो स्कुलको बारेमा हल्का डिस्क्राइब पनि गरिदिन्छु, किनकि यो स्कुलमा अलिक फेसिलिटीहरू पनि सुविधाहरू पनि छ यो स्कुलमा चाहिँ। टक्क कताबाट जाने त, यहीँबाट गइदिउँ क्या हो, यहीँबाट गइदिन्छु म। यहाँबाट तलबाट पनि छिर्न मिल्छ, म चाहिँ यहाँ झ्याङबाट छिरेँ किनभने सट्ट सर्कट पर्छ। म चाहिँ जहिले पनि सर्कटै अप्नाउँछु। यहाँबाट चाहिँ यो चाहिँ स्कुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल हो बच्चाहरूलाई, अहिले चाहिँ बन्द छ लकडाउनले गर्दाखेरि बन्द भएको छ। यहाँ चाहिँ यो पानीहरूको नि धाराहरूको नि सुविधा छ, यहाँ टोयलेट सोइलेटको पनि सुविधा छ। यहाँ चाहिँ 6 क्लाससम्म मात्रै पढ्न सकिन्छ, धेरै निर्माण नै भएन यो स्कुल अहिले। यहाँ माटोको थियो म पढ्ने बेला चाहिँ यो स्कुल। यो यहाँ चाहिँ अहिले स्कुलको ग्राउन्डमा चाहिँ के बन्दैछ भने यहाँ चाहिँ अहिले के अरे ब्याडमिन्टन खेल्ने, ब्याडमिन्टन खेल्नको लागि यहाँ के बनाउनुला, यहाँ के बनाउनुला अङ्कल? ब्याडमिन्टन खेल्ने। यहाँ स्कुलको ग्राउन्डको बिचमा ब्याडमिन्टन खेल्नको लागि पनि ब्याडमिन्टन पनि। अनि यो स्कुल लाग्छ कि लाग्दैन? अहिले लाग्दैन है, अहिले यो लकडाउनले गर्दाखेरि यो स्कुल पनि लाग्दैन अरे। यहाँ पानी सानी खानको लागि टक्क सुविधा छ। के भनेर लेखाएको रहेछ, चन्द्रगिरी 1 दहचोक काठमाडौँ। यहाँ भिजिट गर्न सक्नुहुन्छ। 7 क्लाससँग मात्र, 6 7सम्म मात्रै पढ्न पाइन्छ यहाँ चाहिँ। यहाँ चाहिँ धेरै क्लाससँग, धेरै हाई क्लास चाहिँ बनेको छैन यो स्कुल, निर्माण हुँदैछ, अहिले चाहिँ बनेको छैन। यहाँ टेबल टेनिसको लागि दाईहरू काम गर्दै हुनुहुन्छ, उता तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टेबल टेनिस खेल्ने बनाउनु लागेको अरे, टेबल टेनिस रे सरी ब्याडमिन्टन। अनि हामी यो ब्याडमिन्टन चाहिँ यो हाम्रो यही गाउँको सबै दाजुभाइ युनिटी उठेर होइन बनाएको हो। यो स्कुलको नाम चाहिँ नमोदुर्गा प्राथमिक विद्यालय हो यो स्कुलको नाम चाहिँ। तपाईँले स्कुल नै भिजिट गर्न सक्नुहुन्छ। अनि म आएको मन्दिर चाहिँ ठ्याक्कै यही स्कुलको अलिकति तल छ। यहाँ ग्राउन्डहरू पनि छ खेल्नको लागि। श्री नमोदुर्गा आधारभूत विद्यालय रहेछ। मैले चाहिँ श्री नमोदुर्गा विद्यालय मात्रै भने, श्री नमोदुर्गा आधारभूत विद्यालय रहेछ यो चाहिँ। म चाहिँ यहाँबाट सिधै मन्दिर जान्छु, 9:30 भइसकेको छ। बोल्दा बोल्दा टाइमै थाहा भएन क्या कति भयो कति भयो भनेर। अब म चाहिँ यहाँबाट त्यो टक्क मन्दिरतिर जान्छु। अब ढिलो नगरिकन पूजासुजा नि गर्नु पऱ्यो नि होइन, मान्छेले 6 बजी पूजा गरेर सबतिर सकाइसक्छ। म चाहिँ यस्तै हो, अब बोल्दा बोल्दै साथीको घर छिर्दा सुट्टा सुट्टा चाहिँ मैले गाई सिङ्गलै एउटा सिँगै हान्न पर्ने भएर होइन, घाँटी नै फाँक भयो, आधी मात्रै खाने बानी थियो होइन, सिँगै खान सक्दिनँ, आज चाहिँ सिँगै हानिदिएको। अनि एउटा सुट्टा नि उतारिदिइसकेँ मैले स्टक घरको लागि होइन। अब म चाहिँ फाइनल गाइस मन्दिर नै आइसकेको छु होइन। यो चाहिँ नमदुर्गा मन्दिरै रहेछ होइन, भीमसिम थान, भीमसिम भगवानको मन्दिर हो यो चाहिँ, तपाईँले लुक गर्न सक्नुहुन्छ। अब म नि यहाँ पूजासुजा, म पनि यहाँ पूजासुजा गरेर अनि घरतिर जान्छु, ढिलो नि भइसक्यो। घरमा खाना खानको लागि सबजना वेट पनि गरेर होलान्, सोध्न त सोधेर हो आज मन्दिर जान्छु भनेर। यहाँ पछाडि सानो पनि तपाईँले अर्को मन्दिर पनि देख्न सक्नुहुन्छ, एक घन्टी पनि बजाइदिउँ, मन्दिरमा घन्टी बजाउनै पर्यो। अब म नि यहाँ पूजासुजा गरेर अनि यहाँबाट चाहिँ म अब घरतिर निस्किन्छु। यता टक्कै पछाडि गोडमिला फार्म सार्महरू पनि रहेछ, यहाँ चाहिँ मान्छेहरूले काम गरेर आफ्नो व्यवसाय गरेर खाँदो रहेछन्, राम्रो, धेरै राम्रो होइन। आफैले एउटा व्यवसाय गऱ्यो भने त धेरै नै राम्रो हो। अब चाहिँ म यहाँ एकछिन पूजासुजा गरेर अनि म चाहिँ टक्क घरतिर जान्छु। ल फाइनली गाइज मैले पूजासुजा नि गरेँ। अब यहाँबाट ढोकेर टक्क पूजासुजा गरिसकेर सकिसक्यो। अब म चाहिँ यहाँ टक्क ढोकेर अब चाहिँ म निस्किन्छु घरतिर। भिडियो नि धेरै लामो हुन्छ फेरि, देख्न सक्नुहुन्छ। मैले पूजासुजा गरेर अब म चाहिँ यहाँबाट निस्किन्छु। मैले पूजासुजा गरेको चाहिँ देखाउन सकिनँ किनभने म एक्लै थिएँ, क्यामेरा समाउने नि कोही थिएन, मसँग यहाँ कोही पनि आएको छैन। अब म चाहिँ फाइनली घरतिरको यात्रा सुरु गर्छु। फेरि पनि तपाईँले यो स्कुललाई राम्रोसँग भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 7सँग 6सँग मात्रै पढ्न सकिन्छ, अहिले चाहिँ लकडाउन भएको कारणले। यहाँ चाहिँ अनि पानीहरूको ऊ पनि बोरिङ पनि गरेको छ, यो सानो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानीको बोरिङ सोरिङ गरेर टक्क पानी ऊ सप्लाई पनि गर्ने गरिन्छ यहाँबाट चाहिँ। यो ठाउँबाट टक्क गाउँ गाउँ यही गाउँको लागि यही गाउँकै मान्छेले युनिटी भएर सबैले मान्छेले उठाएर पैसा जम्मा गरेर बोरिङ गरेर पानी निकालेर अनि सबैको घर घरमा पानी पुऱ्याइ। अहिले चाहिँ फेसिलिटी छ, घर घरमै पानी छ। अब म चाहिँ अब चाहिँ घर जान्छु ढिलो नगरिकन, धेरै नै ढिलो भइसक्यो। अगाडिबाट चाहिँ दाइ हेरेर चाहिँ कता जान्ला दाइ, कता जान्ला, कता जान्ला भनेर त हुम गरेर जान्छन्, रोक्दा पनि रोक्दैनन्, हुम गरेर गए। अब फेरि पनि 9:30 10, 10:30 भएछ ल, 10:30 भएछ। अब एक लट फेरि मेरो साथीको घरमा छिरेर होइन, अहिले एउटा स्टक लिएको चाहिँ मैले बाटामा खसाली भनेर फेरि झुटो भनेर फेरि एकचोटि तानेर अनि घर गएर खानासाना खाने हो। यहाँ बिचमा फेरि एउटा आमालाई देखिसकेँ, आमा चाहिँ पूजासुजा गर्न जानु। कता जानु भयो आमा?
बारी जीवन भएको जीवन गएको छोरो गयो नि जेठो।
ए के घर बित्नु भएको? ए त्यो मुसा मुसा भन्थे नि, त्यो पातलो खालको।
अँ, पातलो त्यो ऊ जगदीश।
ए अँ दुध लिएर हिँड्थ्यो नि।
जगदीश दुध लिएर हिँड्थ्यो नि।
ए
के गर्नु बा, जिन्दगी यस्तो छ त्यो।
अँ उहाँ बित्नु भएछ भनेपछि। एउटा राम्रो मान्छे थिए, दुधसुत पुऱ्याउने गाउँमा पसलहरूको लागि दुधसुत पुऱ्याउने मान्छे होइन, धेरै राम्रो थिए होइन। उहाँ चाहिँ बित्नु भएछ होइन। उहाँको लागि चाहिँ रिप भनेर कमेन्ट गरिदिनु होला, हार्दिक श्रद्धाञ्जली उहाँको लागि चाहिँ। अब नराम्रो लाग्यो मन्दिर गएर आउँदाखेरि टक्कै यस्तो सुन्ने र होइन, अब के गर्ने, अब कस्तो विरक्तै लाग्यो नि यस्तो सुन्दाखेरि। फेरि मलाई यस्तो सोध्नै नहुने रहेछ, के आउँदैन के भनेर के गर्नु। फेरि म साथीको घर नजिक आइसकेको छु। अब चाहिँ यहाँबाट फेरि एक सुट्टा फुकिदिएर होइन, अनि चाहिँ घर गइदिने हो। अहिले गाइस मैले यसो घरबाट साथीको घरमा नि गएर नि फेरि अब आइसकेँ होइन। अब चाहिँ म सिधै ढिलो नगरिकन सुई सुई घर जान्छु। 11 बजिसकेको छ अहिले चाहिँ। आमामा 11 बजिसक्यो, मार्छन् मलाई घरमा। बिहान 6 बजे पूजा गर्नलाई निक्लेको मान्छे अहिलेसम्म आएन त भनेर मार्छन् अहिले मम्मीले। घर गएर हल्का फुल्का काम नि गरिदिनु पऱ्यो। फेरि सुट्टा फुक्नको लागि 20-30 रुपियाँ माग्यो भने राख्न दिएको छस्, कमाउने चाहिँ 1 रुपियाँ होइन भनेर भन्छन् होइन। अनि माग्नु नि कस्तो लाग्छ क्या।
माग्नै पऱ्यो, आफ्नो केही छैन, भर्खर पढ्दैछु। अनि मैले चाहिँ अनि त्यो ट्याक्सी नै चलाउँथेँ, मतलब उ गर्थेँ लाइसेन्सको लागि होइन, प्रमाणपत्रहरू सबै निकालिसकेँ अनि गाडी चलाउने भनेर सोचेको थिएँ होइन। तर मेरो त्यो सोचे सोचे भयो होइन। यहाँबाट भ्यू पनि देख्न सक्नुहुन्छ तलतिरको खरे बजार, खरे बजार भनिन्छ। यहाँबाट जति तल देख्न सक्नुहुन्छ त्यति चाहिँ खरे बजार हो सबै तल। अनि मैले चाहिँ त्यो अघि भने ट्याक्सी चलाउँछु भनेर मैले चाहिँ अनि त्यो प्लानै क्यान्सल भयो। अब चाहिँ यदि पैसा भयो भने आफै प्राइभेट किनेर कहिले कहिले कमाएपछि होइन प्राइभेट किनेर टक्क अनि चलाउने हो त्यतिखेर चाहिँ। अब चाहिँ मैले चाहिँ अनि होटल कुकको लागि कुक लाइनमा चाहिँ अहिले चाहिँ होइन ट्रेनिङ जान्छु म कुकको। हिजो फोन आएको थियो अनि त्यो गाविसबाट टक्क फर्म सम भरेर होइन फ्रीमा। अझ मैले सिक्न गएको डे बाई डे 60 रुपिस नि मिल्छ अरे मलाई, डे बाई डे 60 रुपिस नि मिल्छ अरे। यहाँ चाहिँ कहाँ गएर भन्दाखेरि पूजा गरेर आ भनेर चाहिँ भन्दिनँ म, साथी घर गएर आ भन्छु, किनकि पत्याउँदैनन् अहिले मान्छेले। पहिले पहिले त जान्थिनँ नि त, अहिले सुध्रिएको म पूजासुजा गर्न जाने होइन।
माथि आइदिएर
सागरलाई माथि ल अहिले घर गएर फोन गरिदिन्छु नि है। ल यहाँ चाहिँ मैले मेरो साथीको बुवालाई भेटेको थिएँ। सलक्क साथीको बुवाले चाहिँ साथी चाहिँ सुन पसल खोले उसले होइन, आफ्नो साथीले सुन पसल खोलिसक्यो, आफ्नो भने पारा थ्यात कहिले काहीँ धिक्कार लाग्छ। अनि साथीलाई चाहिँ ऊ तल बस्छ, ऊ कोठामै लिएर बस्छ। अनि बुवाले चाहिँ अनि फोन गरेर अनि घर बोलाइदियो अरे, आज खानासाना पकाएर राख्नु भएको अरे बुवाले होइन भनेर भन्नुभएको थियो। अहिले गाइस पूजासुजा गरेर अब चाहिँ घर आइपुगिसकेँ। बकरी पनि देख्न सक्नुहुन्छ, हाम्रो घरमा चाहिँ बाख्रा साख्रा पनि पालेको यहाँ। यो चाहिँ बाख्राको रक्षक 24 आवर यसरी नै हेर्ने हो। यो चाहिँ हाम्रो घरको बाख्रा, हाम्रो घरको बाख्राको खोर पनि देखाइदिउँ न होइन। फाइनल म चाहिँ घर पनि आइसकेँ गाइस। यो चाहिँ हाम्रो घरको बाख्राको तल ढलान सलान गरेर यो चाहिँ बुढो साइकल यसरी बनाएको छौँ हामीले चाहिँ, टक्क माथि टक्क माथि राखेर यसको दिसा पिसाब चाहिँ टक्क यसरी तल खस्छ अनि हामीले सफा गर्नेछौँ। सफा गर्नुपर्ने बेला भएछ, तर म गर्दिनँ, गर्नेले गर्छन्। घरको मान्छेले घरमै बसेर फोन गरेर हो।
तिमीले तेरो त्यसको भ्लग हाल्न माथि गएको।
के को भ्लग? कहाँ माथि गएको भ्लग? चन्द्रगिरी गएको भ्लग?
अँ।
मैले हालेको त चन्द्रगिरी गएको भ्लग नि।
देखाउँदैन त। अँ भन, तेरोमा गएर हेरेँ, देखाएन, केही पनि देखाउँदैन।
एउटा भिडियो पनि देखाउँदैन
अँ।
मेरो युट्युबमा, एउटा भिडियो पनि देखाउँदैन भने।
अँ।
ल तिमीहरू के अरे अनलाइन क्लास लिएर आयो सोधे
के बिहान अँ, तिमीहरू कहाँ जान त फेरि अब भ्लग बनाउँदै? आज चाहिँ बिहानै घाम लाग्यो भनेर बनाउनु आयो।
भ्लग बनाउँथेँ। आज चाहिँ बिहानै घाम लाग्यो भनेर भ्लग बनाएको क्या मेरो। म चाहिँ घर आइसकेँ आफ्नो रुममा। गाइज आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु, किनकि 10, 11, 12 बजिसक्यो, भिडियो नि लामो हुन्छ अहिले धेरै नै होइन। अनि तपाईँलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला होइन। अनि गाइज मेरो भ्लगमा चाहिँ, मेरो भिडियोमा चाहिँ युट्युबमा चाहिँ मान्छेले सर्च गरेर हेर्दाखेरि मेरो एउटा नि भिडियो देखाउँदैन अरे, के भए हो होइन। अब युट्युबबाटै त्यस्तो गर्दै हो कि मैले हालेको त हाले हो, हाल्न नजाने अनि होइन, मेरोमा चाहिँ देखाउँछ भिडियोहरू, के भयो थाहा छैन होइन। तपाईँहरूले एकचोटि चेकआउट गरिदिनु होला मेरो प्रोफाइल होइन, युट्युब प्रोफाइल चेकआउट गरिदिनु होला एकचोटि होइन। अहिले चाहिँ कति मेरो चाहिँ जब 21-22 भ्युवर्स छ होइन, ए भ्युवर्स रे 21-22 सब्सक्राइबर छ होइन। अनि मेरो भ्युवर्स चाहिँ 50भन्दा माथि आउँछ। तपाईँहरूले चाहिँ यो 50भन्दा माथि 20 भनेपछि 30जना बाँकी रहन्छ, यो 30जनाले पनि सब्सक्राइब गरिदिनु होला, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझ राम्रो राम्रो कन्टेन्ट लिएर राम्रो राम्रो भिडियोहरू म हाल्नेछु होइन। अहिलेको लागि चाहिँ भिडियो यहीँ समाप्त हुन्छ। जय हिन्द नेपाल। सब्सक्राइब लाइक गरिदिनु होला। Thank you for watching.